पस्की त। ए जुनी, खाना पस्की भने सुन्नस्?
खाना त पाकेकै छैन।
खाना पाएको छैन अरे अहिलेसम्म। 1 बजिसक्यो, के गरेर बसिस् घरमा?
बुढा, टिकटक लाइभ बन्द हुने अरे, गिफ्ट पनि दिनु नमिल्ने, लिनु पनि नमिल्ने अरे, त्यही भएर म त चिन्ताले बसिरहेको।
आहा, टिकटक लाइभ बन्द हुने अरे, क्या मजा आउने भयो। त्यो टिकटक लाइभ बन्द गर्नेलाई म मेरो तर्फबाट धन्यवाद दिन्छु।
धेरै नजिस्काउनु है मलाई। यो टिकटक लाइभले गर्दाखेरि मेरो इच्छाहरू कति पुरा भएको थियो। अब यो टिकटक लाइभ बन्द हुने अरे, अनि पहिला जस्तो लाइफ थियो त्यस्तै अवस्थामा आउने भयो।
मान्छे धेरै लोभ लाभमा फस्यो भने यस्तै हुन्छ। त्यही भएर जे छ त्यसैमा खुसी हुन सिक्नुपर्छ। अनि कहिले भात मिठो नहुने, तरकारीमा कहिले नुन धेरै हुने, राति सुते पनि त्यो टिकटक लाइभमा बसेपछि हल्ला भएर सुत्नै नपाउने। मलाई त धेरै मजा लाग्यो। तँ त बाबुआमा मर्दा पनि यति सिरियस भएको देखेको थिइनँ। धेरै नाटक गर्ने होइन, खुरुक्कन भित्र गएर खाना पका। मलाई यहाँ कस्तो भोक लागिरहेछ। यो टिकटक लाइभले धेरै राम्रो सिस्टम ल्याएछ।
जुनु दिदी, ए जुनु दिदी, जुनु दिदी, भिनाजु दिदी घरमा हुनुहुन्न?
तिम्रो दिदी त कोमामा गएको छ।
हावा कुरा नगर्नु न भिनाजु, बरु दिदीलाई बोलाइदिनु न।
हावा कुरा होइन, मैले त साँच्चै भनेको।
नजिस्किनु न भिनाजु, बोलाइदिनु न छिटो दिदीलाई, एउटा काम छ के मेरो।
त्यस्तो के काम हो, मलाई भने हुँदैन र?
दिदीलाई नै भेटेर भन्नुपर्ने छ। अनि
ए, तिमीले के कुरा भन्न खोजेको दिदीलाई मैले थाहा पाइसकेँ।
तपाईँले के कुरा थाहा पाउनु भयो र त्यस्तो?
अबदेखि टिकटकमा गिफ्ट फाल्न पनि नमिल्ने, माग्न पनि नमिल्ने, त्यही कुरा भन्न आएको होइन दिदीलाई? त्यही कुराले गर्दा तिम्रो दिदीको हालत त्यस्तो भएको। यसो हेर्दा त अहिलेसम्म तिम्रो हालत ठिकठिकै जस्तो छ, एकछिनपछि दिदीको जस्तो हालत नहोला भन्न सकिन्न।
ल ल भिनाजु, अब दिदीसँग भेट नहुने भयो, किन बसिराख्नु, लागेँ म त।
ल ल साली नानी, राम्रोसँग जाऊ है। अबदेखि टिकटकमा भिख माग्नेहरूको भरि बिजोग हुने भयो।
होइन है गङ्गटे, के भयो, किन हर्साङ र फर्साङ गरेर हिँडिरहेछस् त?
हेर न सम्झना, मेरो बुढी बेहोसबाट ढली भने।
हँ, के भयो, कसरी
खोइ के भयो, पछि कुरा गरौँला, अहिले म गएर लागेँ। होइन काका, भर्खर खाना खानु भएको?
हो भतिज,
अनि काका 2 बजिसक्यो त, खाजा खाने भने किन खाना खानु भएको?
के गर्नु त, तेरो काकेको त्यस्तै छ ताल। अनि भतिज, के कामले आइस त यता?
हेर्न काका, बुहारी एक्कासी ढली भने।
होइन, के भन्छ यो?
पलहरूको साइली आथी, टिकटकमा गानगान गुनगुन कुरा गरिरहेको थिएँ, बुहारी त एक्कासी ढली भने।
ए, कुरा यस्तो पो रहेछ। त पिर नगर भतिज, बुहारीलाई हस्पिटल सस्पिटल लानु पर्दैन, 15-20 मिनटमा होस आइहाल्छ।
कस्तो कुरा गर्नुभयो काका तपाईँले? बेहोस भएको मान्छे हस्पिटललाई कहाँ लाने त?
तेरो काकीको पनि त्यही हालत भएर चोटोमाथि सुतिरहेछ।
ए बल्ल पो कुरा बुझेँ काका मैले, मेरो बुढी किन ढलेको रहेछ भनेर।
ल भतिज, अब हामीले खाजा र खाना समयमै खान पाइने भयो।
हो नि काका, अब चाहिँ राम्रो भयो। मेरो बुढी त कहिलेकाहीँ टिकटकमा लाइभ बस्ने मान्छेको हालत त यस्तो भइरहेछ भने सधैँ टिकटक लाइभमा बसेर मागेर खानेको हालत कस्तो भइरह होला।
ल काका, तपाईँले भनेको अनुसारले बुहारीलाई होस आइसक्यो होला, म चाहिँ जान्छु काका।
ल ल भतिज, तैँले टेन्सन लिनु पर्दैन।
सम्झना, तिमी त यहाँ पो रहेछौ त।
अँ, म त यहाँ टिकटक बनाइरहेको थिएँ, अनि किन खोजेको त मलाई?
टिकटक लाइफमा गिफ्ट माग्नु पाउँदैन भनेर हाम्रो गाउँमा सबैजना बेहोस भएर बस्छ। म त तिमी पनि बेहोस भयो कि भनेर म तिमीलाई खोज्दै हिँडेको। ल सम्झना, तिमी बेहोस भयो भने खोज्दै आएको थिएँ, तिमी बेहोस भएर रहेनछौ, म चाहिँ लागेँ।
यस्तो दिन आउँछ भनेर त मैले सोचेको पनि थिइनँ। के भइरहेछ? हे भगवान, यो टिकटकमा माग्ने सिस्टम बन्द नभए नि हुन्थ्यो नि। लाइभमै बसेर मागेको भरमा राम्रोसँग कमाइ भइरहेको थियो। अब एक्कासी गिफ्ट दिने र माग्ने सिस्टम बन्द हुने कुरा सुनेको छु। बन्द भयो भने त कसरी जिन्दगी चलाउने होला? कामै नगरेको भरमा राम्रो पैसा कमाइराखेको थियो। अब यो बन्द भयो भने त के गर्ने होला?